याद गर सरकार, सडकमा होस् संसदमा होस्, यो भ्रष्टाचारीका विरुद्धमा खडा हुन्छौँ, चाहे छातीमा तातो गोली हान, एक इन्च पनि पछाडि डराएर बस्छ। एक वर्षमा 300% भन्दा बढी कर उठाएका छन् यिनीहरूले। त्यही भएर म एउटा गीतबाट तपाईँलाई भन्न चाहन्छु, जन्मदेखि मृत्युसम्म करै करको भारी, न त शिक्षा न त स्वास्थ्य, कर केका लागि। खुब भाषण गर्छौ काङ्ग्रेसका गगन थापा र विश्वप्रकाश शर्मा जे हो। आज सुनाउन चाहन्छु, यो 24,818वटा स्कुल र बाबुराम भट्टराईले पनि सुनन्, राजाका पालामा पढ्न दिँदैन थियो भनेर जनता भड्काउने, उनै राजाका पालामा एसएलसीको बोर्ड फर्स्ट हुन्। ल, यस्तो झुटो कुरा गर्ने, यी झुटा कुरा गर्नेलाई झन्डै 1440 क्याम्पस मध्ये आज 539 क्याम्पसहरू बन्द हुने अवस्थामा छन्। एक वर्षमा 71,000 मान्छेले यो देश छोडेर अर्को देशमा पढ्न बाध्य छन्। 7 लाख भन्दा बढी युवा अर्काको देशमा बेल्चा हान्न जाँदैछन् हरेक वर्ष। आज अवस्था यस्तो छ, 6वटा विश्वविद्यालय तिमीहरूले बनाएको हो, त्रिभुवन विश्वविद्यालय तिमीहरूले बनाएको हो, संस्कृत विश्वविद्यालय तिमीहरूले बनाएको हो, काठमाडौँ विश्वविद्यालय तिमीहरूले बनाएको हो। एउटा विश्वविद्यालय बनाउन सक्नु छैन। आज देशको माओवादीका साथीहरूलाई मेरो अपिल छ, 10 वर्षको युद्धमा यो देशले 1 खर्ब 30 अर्ब रुपैयाँ क्षति बेहोरो। आजको मूल्यलाई यदि मापदण्ड गर्ने हो भने 5 खर्ब रुपैयाँ यो देशको भौतिक संरचना ध्वस्त पार्यो। यसको ब्याज सहित प्रचण्डको सम्पत्तिबाट हरण गर्नुपर्छ। मैले।